फन्डिङ गरेर जोडिने पोलिसीमै हो क्या, होइन? त्यहाँ पोलिसीमै कुरा गरौँ न। पहिला जबसम्म पोलिसीको क्ल्यारिटी हुँदैन, पोलिसीमा भनिएका विस लिस्टहरूको कमिटमेन्ट हुँदैन, पोलिसी फेल हुन्छ भन्ने म एउटा दुईवटा उदाहरण दिन्छु। नेपालमा इटिए कानुन छ, 2006मा आयो। तर इटिए कानुन के को लागि प्रयोग हुन्छ भन्दा साइबर अपराधको लागि प्रयोग हुन्छ। अनि इटिए कानुन जुन आयो, इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट बनाइएको थियो, त्यसलाई हामीले नै बनाएको हो। हामी कम्प्युटर एसोसिएसनमा थियौँ, म महासचिव थिएँ, त्यो बनायौँ हामीले, लगेर मन्त्रालय, मन्त्रालय थिएन, बुझायौँ सरकारलाई। जब मन्त्रालय गठन भयो, आयो, त्यसमा परिमार्जन गरेर आएर साइबर अपराधमा प्रयोग हुन्छ। इन्टेन्सन एउटा थियो, एक्चुअल इम्प्लिमेन्टेसन अर्को हुन्छ, होइन? आइसिटी पोलिसी 2000 निर्माण गर्दाखेरि छवटा कमिटी थियो, म एउटा कमिटीमा थिएँ, एचआरडीको त हामीले काम गरेको हो। त्यसमा हामीले टेलिमेडिसिन र टेलिसेन्टरको कुराहरू गरेका थियौँ कि पोलिसीमा टेलिसेन्टर हुनुपर्छ भनेर। तर जब इम्प्लिमेन्टेसनमा गयो, त्यो त मान्छेहरूलाई पैसा कमाउने बाटो बन्यो त। टेलिसेन्टर खोल्ने, पैसा कमाउने। तर कस्तो भने त्यसमा मिसयुज भयो, ट्रेनिङ दिने भने मिसयुज भयो। त्यस कारणले हामी नेपालको कन्टेक्समा पोलिसी बनाउनुमा हामी अगाडि हो। त्यही भएर हाम्रो इ गभर्नेन्स इन्डेक्स अथवा आइसिटी इन्डेक्स पनि हाई नै छ, त्यो गभर्नेन्सको कारणले गर्दा। तर त्यसको कमिटमेन्ट जुन छ, राज्यबाट कमिटमेन्ट चाहिँ छैन। जस्तो अघि भोजराजजीले भन्नुभयो, स्टार्टअपहरू खोल्ने, यो खोल्ने, त्यो खोल्ने, तर जबसम्म त्यो कमिटमेन्ट छ फन्डिङको लागि, जस्तो मैले अस्ति के अरे अर्थमन्त्रीज्यूसँग हाम्रो एउटा चाहिँ इन्डस्ट्रीको तर्फबाट मिटिङ थियो, हामीले कुरा क्लियर राखेँ, मैले त्यो कुरा क्लियर राखेँ नि, इकोसिस्टम निर्माण गर्ने हो भने इन्टरप्रेनर्सहरूले आफ्नो काम गरिराख्नु भएको छ, स्टार्टअपहरू गरिराख्नु भएको छ, बिजनेस गरिराख्नु भएको छ, ट्याक्स बुझाइराख्नु भएको छ, ट्याक्स हाई छ, अग्री। टेक्नोलोजिस्टहरूले आफ्नो काम गरिराख्नु भएको छ, होइन? तर यो सबै इकोसिस्टममा रिसर्च कसले गर्ने त? ल, फन्डिङकै कुरा गर्नुभयो, फन्डिङ कहाँबाट आउँछ, कसले ल्याउँछ, भेन्चर क्यापिटल कसरी आउँछ?